नमस्कार दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसीफाई अनलाइन टिभी अनि मलाई साथ दिइरहनु भएको छ आज तारा सुब्बा, जो दैनिक खबरमा हुनुहुन्छ। आज पहिलोचोटि याक्थुङ चलचित्र महोत्सव 2081 अर्थात् याक्थुङ चलचित्र अवार्डको आयोजना गरिएको छ र अवार्डको स्थलगत रूपमा हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्राङ्गणमा आइसकेका छौँ। विशेष गरी यो कार्यक्रम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा हुने भएको छ र यहाँ चलचित्रकर्मीहरूका साथसाथै कलाकारहरू, विभिन्न व्यक्तित्वहरूको उपस्थिति हामी देखिसकेका छौँ। सम्भवतः दिउँसो 2 बजेबाट सुरु हुन्छ भन्ने जानकारी प्राप्त भएको छ। मिडियाकर्मीहरू लगायतका उपस्थितिहरू भइरहेको छ। हामी यसै क्रममा यहाँ आउनुभएका महानुभावहरू र याक्थुङ चलचित्र अवार्डका लागि कुन कुन चलचित्रहरू छनौट भएका थिए भन्ने कुरोहरू छ र आगामी दिनहरूमा त्यसको योजनाहरू के के छ भन्ने कुरोहरू यहाँ उपस्थित भएका महानुभावहरूसँग पनि कुराकानी गर्नेछौँ। साथसाथै अन्य चलचित्रकर्मीहरूसँग पनि यी कुराहरू गर्नेछौँ। तपाईँले पहिलोचोटि हाम्रो मिडिया हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, लाइक गरिदिन सक्नुहुन्छ। आजको प्रस्तुति अन्तिमसम्म हेरिसकेपछि मात्र तपाईँले प्रतिक्रिया लेख्न सक्नुहुनेछ र अन्तिमसम्ममा यी कुराहरू के के भए भन्ने कुराहरू पक्कै पनि तपाईँले विस्तृत रूपमा जानकारी गर्नु पाउनुहुनेछ। अब म तपाईँलाई यहाँ उपस्थित हुनुभएका चलचित्रकर्मी, मिडियाकर्मी लगायत अन्य व्यक्तित्वहरूसँग कुराकानी गर्नेछु। यसै क्रममा मैले जोड्न चाहे तपाईँहरूलाई विभिन्न चलचित्रकर्मीहरू हुनुहुन्छ, कलाकारहरू पनि हुनुहुन्छ। मैले तपाईँलाई अघि भनिसकेँ, उहाँहरूसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
नमस्कार सेवारो हो,
सर्वप्रथम त हाम्रो मिडियामा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद हजुर।
साथसाथै आज प्रथम याक्थुङ चलचित्र अवार्ड, सिने अवार्ड सुरुवातीमा दर्शकहरूले पनि चिनोस् कि तपाईँको परिचयबाट।
याक्थुङ सिने अवार्ड। नमस्कार सेवारो, म सागर सुब्बा, म चलचित्र लोजिमाको निर्देशक।
हजुर
मेरो चलचित्र पनि यहाँ सहभागी भएको छ।
हजुर
यो याक्थुङ सिने अवार्ड चाहिँ अब पहिलोचोटि धरानमा रहनुभएका जुन सक्रिय होइन युवाहरूले, विशेष गरी लिम्बू युवाहरूले जुन कार्यक्रम गर्नुभएको छ र यसमा चाहिँ अब समर्थन जनाउँदै म पनि काठमाडौँबाट आएको हो।
हजुर, काठमाडौँबाट कतिजनाको टोली आउनुभएको?
काठमाडौँबाट धेरै छौँ, कोही जज भएर आउनु भएको छ होइन, कोही हामी कोही प्रतिनिधित्व भएर आएको छौँ, विभिन्न अब दृष्टिकोणबाट धेरै आएको छौँ।
ए हजुर हजुर हजुर। अब यो पहिलो चलचित्र अवार्डहरू यसरी तयारी भइरहँदाखेरिको अवस्था, यसमा विभिन्न अझ तपाईँले भनिसक्नुभयो युवाहरू लाग्नु भएको छ भन्नुभएको छ। पक्कै पनि पछिल्लो समयमा आएर नेपाली सिने जगतमा याक्थुङसँग सम्बन्धित रहेका कल्चरसँग जोडिएका चलचित्रहरूले अलिकति बजार पनि पाएको जस्तो हामीले विश्लेषण गर्न सक्छौँ।
तपाईँले सही भन्नुभयो। जस्तो अब अहिले आएर अब चलचित्र किन हेर्ने भन्दाखेरि चलचित्र हुन त विशेष त मनोरञ्जनको लागि हेर्ने हो होइन, त्यसमा हामीले सन्देश दिनु पऱ्यो, चेतना दिनु पऱ्यो र त्यो सँगसँगै अब तपाईँले भन्नुभयो पछिल्लो समयमा चाहिँ अब लिम्बू भाषा संस्कृति र अन्य भाषा संस्कृतिको चलचित्रहरूलाई चाहिँ दर्शकले मन पराइराख्नु भएको छ।
हजुर हजुर
र पहिला एउटा अन्यल के पनि थियो भने नेपाली मेन स्ट्रिम चलचित्र त चलचित्र हो, यो भाषाभाषीको चलचित्रलाई चाहिँ खासै त्यति महत्त्व दिँदैन थियो होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब यो भाषाभाषीमा लाग्ने चलचित्रकर्मीहरूलाई चाहिँ अलिकति अन्याय भएको थियो। र अहिले आएर आदरणीय दर्शकहरू जुन नेपालमा बस्नु भएको छ, विदेशमा रहनु भएको छ, उहाँहरूले चाहिँ बुझ्नुभयो कि किनभने यहाँको रैथाने आदिवासी मूलवासी त हामी आदिवासी हो नि त होइन, हाम्रो चलचित्र राष्ट्रिय चलचित्र हो नि त होइन।
हजुर हजुर।
र अहिले आएको जुन विषयवस्तुको हिसाबले, अभिनयको हिसाबले, चलचित्रको प्रस्तुतिकरणको हिसाबले, मेकिङको हिसाबले अब अहिले आएर चाहिँ यो भाषाभाषीको चलचित्रहरूले राम्रो बजार लिइसकेर आएको छ।
दर्शकहरूले पनि ती चलचित्रहरूलाई रुचाएको छ। भनौँ यसभन्दा अगाडि अलिकति यहाँका मूलधार मूल भूमिपुत्रहरूको विषयवस्तुलाई नसमेटिकन हर कुरोहरू बिहे गर्दाखेरि पनि मन्दिर मात्र देखाउने खालको चलनहरू थिए, त्यही पञ्चेबाजाहरू मात्र हुन्थे। पछिल्लो समयमा आइसकेपछि मैले भने याक्थुङ समुदायहरूको लगायत यहाँ रहेका मूलवासी रैथानेहरूको बाजागाजाहरू संस्कृतिहरूलाई झल्काउँदाखेरि ज्यादा रुचाइएको देखियो।
तपाईँले भन्नुभएको कुरो सही पनि हो। विशेष गरी त पहिला त अब राज्यले नै यो भाषाभाषीको चलचित्र होइन, त्यसमा अब आदिवासी मातृभाषी चलचित्रहरूलाई चाहिँ अब एउटा चलचित्रको रूपमा पनि दिँदैन थियो, लिँदैन थियो। यसलाई चाहिँ एउटा वृत्तचित्र, एउटा डकुमेन्ट्रीको रूपमा लिन्थ्यो होइन।
खुम्च्याएर राख्ने थियो भन्दा पनि फरक पर्दैन।
डकुमेन्ट्रीको खुम्च्याएर नै हो, अलिकति भन्नुपर्दाखेरि अलिकति पेलेर राखिएको थियो यो भाषाभाषीको चलचित्रहरूलाई।
हजुर हजुर, दबाबमा। हजुर
र पछिल्लो समयमा आएर चाहिँ तपाईँले भन्नुभएको जस्तै अब हामी आदिवासी चलचित्रकर्मीहरूको अलिकति मेकिङमा, प्रस्तुतिकरणमा, कलाकारको अभिनयमा, वेशभूषामा, अब हरेक कुरामा हामी पनि सक्षम भयौँ कि अब मेन स्ट्रिम नेपाली चलचित्र जुन छ त्यो चलचित्रलाई टक्कर दिने अवस्थामा पुग्यौँ होइन।
हजुर हजुर
जस्तो अब भन्नुहुन्छ भने अब कति नेपाली चलचित्रहरू चाहिँ अब स्टार कास्ट राखेको हुनुहुन्छ होइन, अब नाम नभनौँ, तर उहाँहरूलाई चाहिँ चलाउनुको लागि चाहिँ जनजातिकै सहारा लिइरहेको छ कि भने चाहिँ नेपाली चलचित्र, भने चाहिँ नेपाली चलचित्र, तर हाम्रो हेरिदिनु आइदिनु पऱ्यो, ल अब हार गुहार गरिदिनु पऱ्यो भनेर चाहिँ अब हाम्रो विभिन्न लिम्बू सङ्घ संस्थाहरूलाई, ग्रुपहरूलाई, अब ग्रुप ग्रुप गरेर हामीले हेरेर धेरै चलचित्र सफल बनाएको देखेको पनि छौँ कि वास्तवमा त्यो चाहिँ यो हाम्रो भाषाभाषीको चलचित्रहरूले गर्दाखेरि एउटा त्यो एउटा विम, एउटा त्यो जमात चाहिँ अब मान्छेहरू एक्टिभ भएको छ।
हजुर हजुर बेस चाहिँ
वास्तवमा भाषाभाषीको चलचित्रहरूलाई जुन मार्केट लिएको छ, तर तथापि राज्यले अझै पनि हाम्रो चलचित्रहरू चाहिँ अब अलिकति
प्रवर्धन गर्नको लागि लगानी गरिएको छैन।
प्रवर्धन, बजार व्यवस्थापन र प्रवर्धनको लागि चाहिँ होइन जति किसिमले चाहिँ अब लगानी त अब हामी गरि नै हाल्छौँ चलचित्रकर्मीहरूलाई, तर व्यवस्थित रूपले चाहिँ अब हल उपलब्ध गराइदिने होइन, हल उपलब्ध गराइदिने लगायत अब अन्य कुराहरूमा जस्तो हलहरू चाहिँ अब अहिले हाम्रो चाहिँ यो भाषाभाषी बनेको चलचित्रहरू चाहिँ यो प्रिमियर सो, च्यारिटी सो र अन्य सोमा मात्रै सीमित भएको छ कि हलहरू उपलब्ध हुँदैन।
हजुर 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 हजुर
अब हिन्दी चलचित्र यस्तो हिन्दी चलचित्र आइरहेको छ, हल छैन भन्ने कुराहरू आउँछ, नेपाली चलचित्र यस्तो आइरहेको छ भन्ने कुराहरू हुन्छ होइन। तथापि राज्यले यो भाषाभाषीमा बनेका चलचित्रहरूलाई पनि एउटा सम्मान गरेर यो अहिलेको यो उहाँहरूको चाहिँ हाम्रो जो जस्तो हामीले काम गरिरहेका छौँ होइन, हाम्रो जुन अब प्रतिभालाई सम्मान गरेर चाहिँ हल उपलब्ध गराइदिनु भने नेपाली चलचित्रभन्दा कम छैन र राम्रो पनि छ।
हजुर हजुर
र अहिले तपाईँले जुन अब पत्रकारजीले भन्नुभयो र अहिले पछिल्लो समयमा आएर चाहिँ भाषाभाषीको चलचित्रहरूलाई चाहिँ अब भयङ्कर राम्रो मार्केट लिइरहेको छ र सबैभन्दा ठुलो भगवान् त दर्शक हुनुहुन्छ र दर्शकहरूले पनि भाषाभाषीको चलचित्रलाई, रीतिरिवाजको चलचित्रहरूलाई तपाईँले भन्नुभएको छ त्यहाँ विवाह, मृत्यु हरेक संस्कारहरू हामी देखाइन्छ, सँगसँगै हामी त्यहाँ मनोरञ्जन पनि दिन्छौँ। हामी एउटा डकुमेन्ट्रीमा त्यहाँ त्यो मनोरञ्जन दिन्छौँ, त्यहाँ चेतना दिन्छौँ, सन्देश दिन्छौँ र प्याकेजमा चलचित्र भनेको यस्तो भनेर हामीले बनाइराखेका छौँ र हामीले सफल पनि भइरहेका छौँ र दर्शकहरूले पनि मन परिराख्नु भएको छ।
यसो भन्दा के फरक पर्छ होला कि परिभाषाको रूपमा मेन स्ट्रिम भनेकै अहिले यहाँ रहेका रैथाने भूमिपुत्र मूलवासीहरूको कल्चर, संस्कार, संस्कृति, ऐतिहासिक कुराहरूलाई बनाइएको कथावस्तुलाई नै मेन स्ट्रिम भन्दा फरक नपर्ला के हुन्छ?
अनि हाम्रो भने पनि वास्तवमा त्यही नै हो होइन।
हजुर
विशेष गरी अब यहाँका रैथाने आदिवासी भनेको, मूलवासी भनेको अब हामी राई, लिम्बू, मगर, तामाङ, गुरुङ जति पनि आदिवासी हामी नै त हुने यहाँको होइन र।
हजुर हजुर हजुर
तर हाम्रो चाहिँ यहाँको मूलवासी आदिवासी हुने, तर हामीले जुन हाम्रो सिर्जनाहरू, हाम्रो कलात्मक कुराहरू चाहिँ नहुने भन्ने त कुरा आउँदैन नि होइन र।
हजुर हजुर
र पहिला पहिला अब हाम्रै अब साथीभाइहरू, अब भाषाभाषी चलचित्रकर्मीहरू पनि म आदिवासी चलचित्रको निर्देशक हुँ, नायिका हुँ, कलाकार हुँ भन्ने चाहिँ अलिकति अलिक अप्ठ्यारो मान्थ्यो उहाँहरूले होइन र।
हजुर हजुर
अब मान्थे, तर पछिल्लो समयमा आएर के हो भने उहाँहरूले छाती फुलाएर भन्नुहुन्छ, म मगर चलचित्रको डाइरेक्टर हुँ, निर्देशक हुँ, कलाकार हुँ, गुरुङको होइन, त्यसरी भन्नुहुन्छ। र मेरो बारेमा भन्नुहुन्छ भने म सागर सुब्बा, भर्खरै मैले यो लोजीमा चलचित्र निर्देशन गरेँ र भर्खरै यो राष्ट्रिय पुरस्कार राष्ट्रपति रामचन्द्र पौडेलबाट पनि मैले प्राप्त गरेँ भर्खरै, यो 12 गते भएको थियो होइन।
हजुर हजुर
र म खुलेर भन्छु, म आदिवासी लिम्बू चलचित्रकर्मी, लिम्बू भाषाको निर्देशक भनेर म चाहिँ खुलेर कुरा गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई समय।
धन्यवाद, धन्यवाद।
दर्शक मित्र, यसै गरी आज लिम्बू चलचित्र अवार्ड महोत्सव भइरहेको छ र हाम्रो साथमा हुनुहुन्छ लालीगुराँस नगरपालिकाका मेयर अर्जुन माबुहाङज्यू। हजुर, स्वागत छ यहाँलाई हाम्रो मिडियामा।
हजुर, धन्यवाद
मेयर साहब, आज तपाईँ पनि यहाँनिर चलचित्र महोत्सवमा आउनुभयो, चलचित्र अवार्डका लागि सहभागी हुनुहुन्छ, यो प्रथम याक्थुङ चलचित्र अवार्ड।
हजुर।
तपाईँ एउटा स्थानीय सरकारको नाताले, मैले सिधै अब धेरै कुरा नभनिकन भनिहालेँ, स्थानीय सरकारको नाताले याक्थुङ चलचित्रलाई कसरी हेर्नुभएको छ र आज भइरहेको यो चलचित्र अवार्ड कार्यक्रमलाई स्थानीय सरकारबाट के कस्तो सहयोग गर्नुभएको छ?
होइन, यो त अब ऐतिहासिक कार्य नै हो होइन, कार्य नै हो।
हजुर हजुर
जो आयोजक हुनुहुन्छ उहाँले जसरी म्यानेज गर्नुभयो होइन।
हजुर
अब एउटा लिम्बू जाति छ, समाज छ, भूगोल छ होइन। अनि एउटा लिम्बू गाउँघरमा मान्छेले एउटा वे अफ लाइफ होइन, प्रकृति मैत्री जीवन पनि बिताइरहेका छन् होइन।
हजुर
अब यो यिनै विषयवस्तुहरूलाई लिएर होइन, समाजका विकृति, विसङ्गति, इतिहास, संस्कार, संस्कृति, आस्था, विश्वासलाई यिनीहरूलाई विषयवस्तुलाई नै लिएर अब चलचित्र निर्माण भएका हुन्छन् र तिनीहरूकै प्रतिस्पर्धा होला होइन।
हजुर हजुर हजुर
मैले त फिल्महरू त्यस्तो हेर्न पाएको छैन। अब मैले आफ्नो ठाउँबाट त सरसहयोग गर्न त गरेकै छु र अब अहिलेको मुद्दा चाहिँ होइन, तपाईँको जस्तो यो मान्छे चाहिँ यो जुन एउटा क्लाइमेट चेन्जको एउटा रिस्क छ नि, जलवायु परिवर्तनको जुन जोखिम छ होइन, त्यसलाई चाहिँ अब न्यूनीकरण गर्न होइन, त्यसलाई चाहिँ रेड्युस कम गर्न अब अहिलेका चलचित्रहरू उनीहरूको मुद्दा त्यसरी उठ्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर, राम्रो छ। हजुर
अब के कसरी चलचित्र त्यहाँ भएका छन् त्यो त मलाई त्यति याद छैन, तर अब अहिलेको सबैभन्दा ठुलो मुद्दा भनेको चाहिँ त्यो हो होइन।
हजुर
र यसको लागि चाहिँ यो वातावरण बचाउन त पहिलो कुरो त सबैभन्दा पहिलो त प्रकृतिमाथि श्रद्धा गर्नुपर्छ होइन।
हजुर
त्यो श्रद्धा गर्ने चाहिँ समुदाय पूर्वमा लिम्बू हो। यहाँको रैथाने भन्नुहोस्, यहाँको भूमिपुत्र भन्नुहोस्, आदिवासी भन्नुहोस्, लुङबोङमा खामबोङमा भन्नुहोस् होइन, जनजाति हो होइन। उनीहरूको चाहिँ उनीहरूको मुन्दुम, उनीहरूको संस्कार, उनीहरूको आस्था, उनीहरूको विश्वासमा चाहिँ प्रकृतिमाथि उनीहरूको अपार एउटा श्रद्धा छ होइन।
हजुर
यो प्रकृतिलाई संरक्षण गर्ने आजसम्म त्यो खोला रुँगेर, त्यो हिमाल रुँगेर, त्यो पहाड रुँगेर, त्यो जनजीवन होइन रुँगेर तिनै लिम्बूहरू बसेका छन् होइन। र त्यसो भएकोले अब यो चाहिँ अबको मुद्दा चाहिँ जलवायु जोखिम न्यूनीकरण हुन त यसका लागि चाहिँ लिम्बूहरू चाहिँ यो जलवायु जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ लिम्बूहरूको मुन्दुम भयो, उनीहरूको परम्परा, समाज, अब हिजो जसरी एउटा प्रकृति मैत्री जीवन पद्धति जुन थियो, संस्कार संस्कृति त्यो अझै पनि झल्किन्छ होइन।
हजुर।
अब यिनै विषयवस्तुलाई उजागर लानुपर्छ जस्तो लाग्छ मलाई
अब तपाईँ एउटा स्थानीय सरकार भएको नाताले पक्कै पनि त्यहाँ रहेका समुदायहरू भनौँ उनीहरूलाई समानता रूपमा हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ। अलिकति याक्थुङ समुदायहरूको सिनेकर्मी भनौँ हरेक क्षेत्रमा चाहिँ अगाडि बढिएको छ, अल्पसङ्ख्यकहरू त्योभन्दा पछाडि परिएकाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के कसरी चाहिँ सहयोग गर्न सकिन्छ, कस्तो नीतिगत कुरोहरू चाहिँ अगाडि बढाउने योजनाहरू छ त्यो पनि बताइदिनुहोस्।
होइन। अब हामीले त अल्पसङ्ख्यक भन्दा अब त्यस्तो भन्दा नि हाम्रो मैले त एउटा उसको कुरा गरेँ नि त, यो प्रकृतिसँग प्रकृतिलाई बचाउने संरक्षण गर्ने कुरा मैले गरेँ होइन, समानताको कुरा, राजनीतिक कुरा चाहिँ मैले गरेँ होइन।
अहिले त हाल त हजुर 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 जस्तै अब होइन, जस्तै अब याक्थुङ चलचित्रमा तपाईँले जे जति आर्थिक भौतिक नैतिक सपोर्ट गर्नुभयो त्यो जस्तै अरूलाई पनि गर्नु पर्दाखेरिको अवस्था मैले सोधेको हो।
जस्तो अरूलाई कसलाई भन्नु,
अरू समुदायहरूको पनि त्यस्तै खालको।
जस्तो तपाईँको एउटा कुरा होइन, जस्तो मानिलिउँ हाम्रो लिम्बुवानमा गुरुङ छन् होइन, गुरुङहरू त पश्चिममा छन् नि त, उनीहरूको भाषा, संस्कार, संस्कृति, इतिहास
हजुर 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 हो, उतैबाट जगेर गरेर आउनु पऱ्यो भन्ने हो त्यसो भए।
उतै छ नि त उनीहरूको त। अब हाम्रोतिर त यो बसाइ सर्दै आयो होला होइन, उनीहरूको थाथलो त उतै हो नि त।
हजुर हजुर, विशेष भनेको चाहिँ याक्थुङ समुदायहरूको भन्ने।
अब हाम्रो पूर्वको त यतापट्टि त याक्थुङ थाथलो र अब विषयवस्तु पनि त याक्थुङसँगै भएकोले याक्थुङको कुरा मैले गरेँ होइन, अब मैले त्यही हो।
ए हजुर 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 हजुर
तर अब गुरुङ मगरको उनीहरूको थाथलो उतै छ, उतै स्ट्रङली उनीहरू उठाइरहेको छ नि, पश्चिममा उनीहरू हुन् नि त होइन।
हजुर, पश्चिममा त्यही अनुसार चलिरहेको छ।
पूर्वमा राई लिम्बू हुन्, जसरी पश्चिममा उनीहरूको थाथलो उतै हो, उनीहरूको आस्था, विश्वास, परम्परा प्रायः सबै उतै जोडिन्छ नि त, इतिहास सबै जोडिन्छ।
हजुर
अनि फिल्महरू पनि निर्माण हुँदा पनि उतैबाट बढी आउँछ।
उतैबाट
अब जस्तो यता हामीले पनि अब उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई सरकारले संरक्षण गर्ने, प्रचार प्रसार गर्ने काम त गरेकै छ, गरेकै छ।
हुन्छ। मेयर साहब समय दिनु धेरै धेरै धन्यवाद। हुन्छ दर्शक मित्रहरू, फेरि पनि हामी कुराकानी गर्ने क्रममा छौँ। अब उहाँको अनुहार देखिसकेपछि जो कहिले नचिन्ने कुरै हुँदैन। हाम्रो मिडियामा यहाँलाई स्वागत छ।
हजुर, नमस्कार नमस्कार।
आज धरानमा आउनुभयो,
हजुर,
यो तपाईँले खेलिएको चलचित्रकै अब मैले प्रसङ्ग जोड्न चाहने, धरानमा आइसकेपछि पक्कै पनि तपाईँले खिरको कुरा गर्नुपर्ने हुन्छ होला, अलिकति मजा पनि हुन्छ होला हौ, के कसो हुन्छ दाजु?
त्यस्तो हुन्छ र?
खिर खुवाउने योजना के छ दाजु?
छैन, केही छैन।
छैन छैन, सिर्फ आयोजनाको लागि आउनुभयो।
हजुर हजुर,
दाजु यो नेपालमा नै पहिलोचोटि हो या के हो मलाई यकिन थाहा भएन, याक्थुङ चलचित्रको आयोजना प्रथम पटक भइरहेको छ, अरू समुदायहरूको त्यस्तो के के भइरहेछ? एउटा तपाईँ सिने कलाकार, एउटा लेखक भएको नाताले पनि यसो जानकारी गराइदिनुहोस्।
हुन्छ नै होला, अरूतिर हुँदैन भन्ने चाहिँ भएन।
हजुर होइन, अरू समुदायहरूको त्यस्तो अवार्डहरू भएको छ कि छैन भन्ने कुरो, जस्तै याक्थुङ चलचित्रको अवार्डहरू आज भइरहेछ, त्यस्तै जस्तै अब गुरुङको, मगरको त्यस्तोहरू अवार्डहरू भएको छ या छैन, अथवा यो नै नेपालमा रहेको आदिवासी भूमिपुत्र जे भए पनि उहाँहरूको पहिलो हो या के हो?
हजुर, पहिलो हो कि होइन मलाई जानकारी चाहिँ भएन होइन, यो पहिलो हुनु पनि सक्छ।
ए जानकारी छ। हजुर हजुर
नहोला पनि होइन, यति जानकार मान्छे चाहिँ होइन म।
तपाईँ एउटा याक्थुङबा भएको नाताले आज यो चलचित्र अवार्ड भइरहेको छ, तपाईँ सायद जजमा हुनुहुन्छ या केमा हुनुहुन्छ या गेस्टको रूपमा मात्रै?
यस्तै होला। हजुर,
हजुर, पक्कै पनि तपाईँले यसभन्दा अगाडि जानकारी लिइसक्नुभयो होला। आज छनौट भएको चलचित्रहरूको विषयमा के जानकारी छ तपाईँलाई?
होइन, मैले फिल्महरू त सबै हेरेको छु, किनभने मेरो समुदायको मुभीहरू सामान्यतया साथीभाइहरूले पनि बनाएको, चिनजानकै साथीभाइहरू हुन्छ, अनि यही क्षेत्र भएको कारण पनि हेर्ने कुरा त छ, हेरिरह हो अनि बुझिरह हो।
हेरेको? हजुर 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 हजुर। विशेष गरी याक्थुङ समुदायहरूको कल्चरलाई बेसमा मानिए तापनि भाषा चाहिँ फेरि अब खस नेपालीलाई नै अलिकति बढी प्रायोरिटी दिएर बनाएको हुन्छ, अरूले पनि हेर्न पाओस् भनेर। त्यो हिसाबले पनि अलिकति बजार पनि अलिकति फस्टाएको जस्तो छ दाजु।
त्यो पनि होला। त्यसो भन्दा भन्दै पनि लिम्बू भाषामै बनेका मुभीहरू पनि थुप्रै छन् हाम्रो।
छन्। हजुर हजुर।
कोसिस निरन्तर छ।
अब आगामी दिनहरूमा आफ्नो भाषा संरक्षण गर्नका लागि यसरी याक्थुङ भाषामै मात्र बनाउँदाखेरिको बजारको अवस्था कस्तो छ?
बजार पनि राम्रै छ, कम्युनिटी बजार राम्रै छ, किनभने हाम्रो पूर्वाञ्चल टन्नै सो भइरहेछ साथीभाइहरूको
हजुर, प्रदेश नम्बर 1 मै।
काठमाडौँमा हुन्छ, त्यसपछि देश विदेश थुप्रै सोहरू निरन्तर चलिरहेछ लिम्बू फिल्ममा।
देश विदेशमा।
यो हेर्ने हो भने निकै उत्साहजनक लाग्छ मलाई यो याक्थुङ चलचित्रहरू, अनि र नै निरन्तर बनिरह होला। अरू समुदायका कम कम बन्छन्, तर लिम्बू चलचित्रहरू, याक्थुङ चलचित्रहरू चाहिँ निरन्तर बन्नुमा बजारकै पनि त टेवा
हजुर हजुर। बजारकै कारणले गर्दाखेरि थपिँदै गएको।
थपिँदै गएको त हो नि। पैसै नउठ्ने डुबिराख्ने हो भने त कसले बनाइराख्छ र? किनभने साथीभाइहरूले 3टा 4टा 5वटा चलचित्रहरू लिम्बूमा निरन्तर बनाइरहनु भएको छ लिम्बू चलचित्रकर्मीहरू साथीभाइहरूले भनेपछि यसको बजार पक्कै छ, पैसा रिटर्न हुन्छ र न बनाइन्छ होइन, रिटर्नै नहुने हुने डुबाउँदा डुबाउँदा त हैरान हुन्छ।
हजुर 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 हजुर।
यस मानेमा चाहिँ हामी यो समुदायमा चलचित्र चाहिँ राम्रै बन्नु थालिरहेछ यो मानेमा।
यो पछिल्लो समय आएर नेपाली मूलधारको चलचित्र भन्छन्, प्रायः मूलधार भन्ने शब्दहरू छन्, मेन स्ट्रिमको कुरोहरू छन्, त्यसलाई त अलिकति उछिनेर नेपालमा रहेका भूमिपुत्र आदिवासीहरूको कल्चर बेस, इतिहासहरू, यी कुरोहरूलाई समेटेर बनाएको चलचित्रहरूले अलिकति मार्केट लिएको छ, दर्शकहरूले पनि ज्यादा रुचाएको छ। यसको कारण चाहिँ के होला दाजु?
यो पक्कै होला, हामी हाम्रो नेपाल विभिन्न भाषाभाषी होइन, विश्वास आस्था फरक फरक भएका समुदायहरू मिलिजुली बनेको एउटा देश न हो। एकले अर्काको संस्कृति बुझ्नु, एकले अर्काको दुःख सुख बुझ्नु सुन्दर कुरा हो नि। एउटा अध्ययनको पाटो पनि होला। एउटा चलचित्र मार्फत सहज रूपले, सबल रूपले र यसरी हेर्नु पाउनु दर्शकहरूको रुचिको कुरा होला। यो नेपाली जनहरूमा एक किसिमको के भन्छ सुरुचिपूर्ण भएर नै होला चलिरहेछ। किनभने अहिले नेपाली फिल्महरूमा पनि आदिवासी कथाहरू, आदिवासी समुदायका कथाहरू र पिछडिएका कथाहरू या नसुनिएका कथाहरू सुन्दर तरिकाले भन्नु सुरु भएको छ।
हजुर हजुर
यो र भनिएका कथाहरूमा राम्रै कमाइ सुरु भएको छ।
हजुर, एकदम हजुर।
दर्शकको उपस्थिति सुन्दर छ। यस मानेमा पनि यो मानेमा राम्रै मानिरहेछ।
याक्थुङ चलचित्र सङ्घ नै गठन भएर अगाडि बढिरहेको अवस्थामा पक्कै पनि याक्थुङ समुदायहरूको कल्चरलाई, उनीहरूको संस्कार संस्कृति जेसुकै भए पनि ऐतिहासिक कुरोहरूलाई यसरी एक समुदायबाट अर्को समुदायमा मात्र नभइकन एक देशबाट अर्को देशलाई चिनाउने एउटा प्लेटफर्मको रूपमा स्थापित हुँदैछ दाजु।
यो चलचित्र मार्फत यो कोसिस छ, यो सुन्दर कर्म, सुन्दर कोसिस भनौँ न एक किसिमको कला मार्फत।
हजुर। दाजु, अब अन्तिममा भनिदिनुहोस्, तपाईँले पनि अब यस्तै खालको आफ्नो समुदाय लगायत अथवा अन्य समुदायहरूको चलचित्रहरू बनाउने योजना छ या छैन, त्यस्तोमा लगानी गर्ने योजना छ या छैन, अथवा अन्य त्यस्तै खालको निर्माताहरूले तपाईँलाई त्यस्तै खालको स्क्रिप्ट लेख्नका लागि के कतिको प्रस्तावहरू आएको छ, कस्तो छ त्यो पनि बताइदिनुहोस् न दाजु।
प्रस्ताव आउँछ, किन नआउनु, यही त हो नि जानेको पनि।
हजुर
सकेसम्म रुचेको कुरा पनि त्यही हो, भर्सक
हजुर
सामाजिक कथाहरू नै भनौँ होइन, सोसियल ड्रामाहरू नै मेरो रुचिको कुरा हो। अनि आउँछ, आएका पनि छन्, गरिराखेको त्यति नै हो।
गरिरहेको छ। हुन्छ दाजु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद धन्यवाद।
हुन्छ हस् ल।
सेवा नमस्कार, म चाहिँ मिना सिंह, याक्थुङ चलचित्र कर्मी सङ्घ नेपालको उपाध्यक्ष। अनि अहिले चाहिँ हाम्रो चाहिँ याक्थुङ सिने अवार्ड कार्यक्रमको तयारी भइरहेको छ। हामी चाहिँ अहिले चाहिँ गेस्टहरूलाई welcome गर्ने तयारी गरिरहेका छौँ।
अब आज पहिलो याक्थुङ चलचित्र अवार्ड सुरु भइरहेको छ।
हजुर,
यो अवार्डको लागि के कतिवटा चलचित्रहरू चाहिँ सहभागी भएका थिए, अन्तिममा कतिवटा चलचित्र छनौट भएको छ, त्यो जानकारी गरिदिनुहोस् न।
यसमा चाहिँ 18-20वटा चलचित्रहरू थिए।
हजुर।
अब अनि त्यही अनुसार 18वटा विधामा नै चाहिँ आज अवार्ड वितरण हुँदैछ। अब यसको डिटेल्स चाहिँ अझै धेरै अध्यक्षलाई थाहा छ होइन। म चाहिँ यता सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कार्यक्रममा बिजी भएकोले गर्दाखेरि उहाँहरूले मलाई त्यतातिर गर्नु, हामी यता म्यानेज गर्छौँ भनेर भन्नुभयो। त्यसैले अध्यक्ष लगायत अरूलाई चाहिँ अलिक बढी डिटेल्समा थाहा छ। मलाई थाहा भएको चाहिँ आज 18वटा चलचित्र 18वटा विधामा चाहिँ अवार्ड वितरण हुँदैछ।
भनेपछि 18वटा चलचित्रहरू सहभागी थिए। 18वटा चलचित्रलाई नै कुनै पनि खाली हात नहुने गरी प्रवर्धनको रूपमा एउटा सान्त्वनाको रूपमा उहाँहरूलाई पुरस्कार दिने हुनेछ, अवार्डेड हुन्छ कि?
त्यस्तो त होइन, त्यस्तो होइन। जो जो चाहिँ दावेदार हुनुहुन्छ होइन, जुन जुन सिनेमाहरू छानिएका सिनेमाहरूलाई मात्रै गर्ने हो, त्यसरी भागबन्डाको हिसाबले चाहिँ हुँदैन।
हजुर। ए, अब तपाईँ एउटा आयोजकको नाताले पनि यो प्रथम चलचित्र अवार्ड भइरहँदाखेरिको अवस्था, अब आजै नै यो कुरा त अब निर्णय त होइन होला, भएको छैन होला।
हजुर,
मैले भनेको चाहिँ के हो भन्दाखेरि आगामी दिनको योजनाहरू पनि, जस्तै अब यसपटक भयो, आगामी दिनहरूमा चाहिँ वार्षिक रूपमा गर्ने योजना हुन्छ या छलफल पक्कै पनि भयो होला, अथवा दुई दुई वर्षमा एकचोटि गर्ने हुन्छ कि, त्यस्तो केही तयारी पनि छ, योजना छलफलहरू भएको छ?
एकदमै छलफल भएको छ हाम्रो।
हजुर।
हामीले चाहिँ वार्षिक रूपमा अहिले चाहिँ नेसनल लेभलमा गरेको हो। अब अर्को दुई चाहिँ इन्टरनेसनल हिसाबमा चाहिँ आयोजना गर्ने यो अवार्डको कार्यक्रम भन्ने सम्मको कुराहरू चाहिँ भएको छ।
भनेपछि यो राष्ट्रिय स्तरको मात्र भने आगामी वर्षमा भने अन्तर्राष्ट्रिय स्तरको हुने भयो।
अन्तर्राष्ट्रिय एकदमै एकदमै
अब जस्तै प्रथम हुनेलाई 4 लाख रुपियाँ दिने भन्ने कुरोहरू भएको छ।
हजुर,
हजुर, पक्कै पनि अब यो आगामी पुरस्कार राशिहरू बढ्दै जानेछ, यसको व्यवस्थापन भनौँ अथवा आर्थिक पाटोहरू चाहिँ कसरी म्यानेजमेन्ट भइरहेको छ त्यो पनि बताइदिनु।
एकदमै।
जस्तै अब सदस्यता शुल्कबाट हुन्छ कि, कुनै पनि चलचित्रबाट कमाइ भएको पर्सेन्टेजहरूबाट हुन्छ कि, कुनै आर्थिक दाताहरूबाट हुन्छ कि, निरन्तरता चरण त केही न केही तयारी हुन्छ होला, त्यो कोषको व्यवस्थाहरू हुन्छ, के छ त्यस्तो?
अब अहिले यो पहिलोमा चाहिँ हामी आफै आयोजक संस्था होइन, आयोजक टिम मेम्बर्सहरूबाट चाहिँ 10-10 हजार, 20-20 हजार, 25-25 हजारको हिसाबले निकाल्यौँ। सुरुवात आफैबाट भन्ने छ होइन। अहिले चाहिँ हामी आफै आयोजक टिमले निकालेको र अरू स्पोन्सरहरू हुनुहुन्छ, त्यहाँबाट नै यो सबै कुरा व्यवस्थापन गर्ने। र अब अर्को अङ्कहरूमा चाहिँ त्यो चाहिँ अब पछि नै हुन्छ कि। यहाँ हाम्रो स्वागत भइरहेको छ यतातिर चाहिँ बरु।
हुन्छ हुन्छ। दर्शक मित्रहरू, हामी कुराकानी गर्दै गर्दाखेरि गेस्टलाई स्वागत गरिरहेको देखिरहेको छ, यसलाई हामीले छुट्याउनै हुँदैन। तर फोटो पनि हान्नु न, तर फोटो पनि त्यहीबाट हान्नु त।
लागेको छ र गर्नुपर्छ भन्ने पनि मान्यता हो मेरो पनि है। र आज हामी छौँ याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालद्वारा आयोजित याक्थुङ सिने अवार्ड 2081 मा। हामी क्याम्पको एउटा हलमा छौँ। अगाडि टक्कसँगले च्याब्रुङबाट हाम्रो अतिथिज्यूहरूलाई चाहिँ स्वागत भयो। एकदमै लिम्बू परम्परा झल्किएको, जहाँ पनि हामी लिम्बूहरू चाहिँ एकदमै धनी छौँ परम्परामा जस्तो लाग्छ। र म आफै पनि लिम्बुनी अनि लिम्बूको छोरी हुन पाउँदा चाहिँ एकदमै गर्व लाग्छ। तर के भनौँ, मेरो भाग्य नभएको या त के भनौँ, अहिलेसम्म लिम्बू चलचित्रमा काम गर्ने चाहिँ अवसर पाएको छैन, नत्र भने मेरो चलचित्रको नोमिनेसनमा नाम हुन्थ्यो कि जस्तो लाग्छ। तर यहाँ लिम्बू निर्देशकज्यूहरू हुनुहुन्छ, उहाँहरूको आँखा परोस् है। एनिवे, अब चाहिँ हामी कार्यक्रमतर्फ लागौँ। हामी चाहिँ सबैभन्दा सुरुमा चाहिँ आसन ग्रहणकै क्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। सम्भवतः सबैजना हाम्रो अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू चाहिँ उपस्थित हुनुभएको छ होला जस्तो लाग्छ। यदि हुनुहुन्न भने पनि उहाँहरूलाई आसन ग्रहण गर्ने कार्य चाहिँ जारी रहनेछ। जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सबैभन्दा सुरुमा चाहिँ हाम्रो यस याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालका अध्यक्ष धेरै खटिराख्नु भएको देखिरहेको छु। मेरो साइलोमा मामा पनि पर्नुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ नवीन मेन्याङ्बोज्यू। उहाँलाई चाहिँ म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यथास्थानमा। र सँगसँगै हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ हामी नाम अलिकति चेन्ज भएको छ यसमा चाहिँ है। र प्रमुख अतिथिमा चाहिँ हाम्रो अर्जुन बाबु माबुहाङज्यू, उहाँ चाहिँ लालीगुराँस नगरपालिकाका मेयर हुनुहुन्छ र मुन्दुमविद पनि हुनुहुन्छ, अनुसन्धानकर्ताज्यू हुनुहुन्छ। उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब चाहिँ ब्याज वितरणको क्रमलाई म उठाउन चाहन्छु। हाम्रो अतिथि र प्रमुख अतिथिज्यूलाई चाहिँ, अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई चाहिँ ब्याज लगाएर सम्मान गरिदिनु हुनको लागि चाहिँ म हाम्रो सहयोगी बहिनीज्यूहरू हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु। र सहजीकरण चाहिँ हाम्रो मिना सिंह दिदीलाई, हाम्रो बोजूलाई गर्न चाहन्छु, गराउन चाहन्छु। केही भयो भने चाहिँ दिदीले हेल्प गर्नुहुन्छ होला। र धेरै धेरै धन्यवाद। अब हामी विशिष्ट अतिथिज्यूहरूतर्फ लागौँ। विशिष्ट अतिथिज्यूहरूमा चाहिँ हाम्रो सञ्जय कुमार तुम्बाङफेजी हुनुहुन्छ, उहाँ मेयर हुनुहुन्छ म्याङलुङ नगरपालिका तेह्रथुमको, र उहाँलाई पनि यथास्थानमै अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो धरानका उपमेयर सायदै उहाँको उपस्थित भएको छैन होला र आउने क्रममै हुनुहुन्छ होला। म एकैछिनपछि उहाँको नाम वाचन गर्न चाहन्छु। र अहिलेको लागि चाहिँ विशिष्ट अतिथिकै रूपमा चाहिँ हाम्रो दिल विक्रम सुब्बाजी हुनुहुन्छ, सहायक रथी नेपाली सेनाबाट, र उहाँलाई यथास्थानमै आसन ग्रहणको लागि अनुरोध गरेँ मैले। र सँगसँगै बनी प्रधान हुनुहुन्छ, विशिष्ट निर्देशक हुनुहुन्छ उहाँ, र उहाँलाई वरिष्ठ निर्देशक हुनुहुन्छ उहाँ, एकदमै पुरानो दिग्गज लिम्बू कलाकार, दिग्गज कलाकार भनेर हामी चिन्छौँ। र उहाँले नेपाली चलचित्रहरूमा पनि काम गरिराख्नु भएको छ र भर्खरै यहाँ बोर्डमा देख्नुहुन्छ कारसाङ, जसमा म पनि छु र दाइ पनि हुनुहुन्छ। हाम्रो चलचित्र चाहिँ यहीँ पुस 26 गते आउँदैछ यहाँहरूको सिनेमाघरमा, सबैजनाले हेरिदिनु होला। र भोलि टिजर सार्वजनिक हुँदैछ युट्युबमा 4 बजे, सबैजनाले हेरेर सेयर पनि गरिदिनु होला है। सँगसँगै विशेष अतिथिको नामाकरण गर्ने क्रममा चाहिँ हाम्रो प्रेम सुब्बाजी हुनुहुन्छ। उहाँ मेरो बाजे पनि पर्नुहुन्छ साइनोले। प्रेम बाजे उहाँ वरिष्ठ कलाकार हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। उहाँको धेरै परिचय छन् र उहाँको नाम झट्ट सुन्दा चाहिँ हामीले के सम्झिन्छौँ भन्दाखेरि पुरानो चलचित्र नुमाफुङ नै सम्झिन्छौँ है। र सँगसँगै धेरै काम गरिसक्नु भएको छ, उहाँलाई यथास्थानमा मैले स्वागत गरेँ। र उहाँ सँगसँगै विशेष अतिथिमा चाहिँ सिडी बेघाजी हुनुहुन्छ, उहाँ अग्रज कलाकार हुनुहुन्छ, उहाँ पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ मैले। अब पोस्टहरू छन् होइन, अनि एकदमै राम्रो व्यक्तित्व मालविका सुब्बाज्यू, उहाँलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण चाहेँ। मजाले लिम्बुनी भएर आउनुभएको छ, उहाँ लिम्बुनी नै हो तर अझै राम्रै हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। सँगसँगै हस्, धेरै धेरै धन्यवाद र आउनुहुनको लागि अनुरोध गर्न चाहन्छु। र उहाँलाई सहजीकरण चाहिँ हाम्रा अध्यक्षज्यू र विशेष अतिथिहरूलाई चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु उहाँलाई सहजीकरण गरिदिनुको लागि।
सिने अवार्ड 2081 का अध्यक्ष ग्रहण गर्नुहुने मेरा अध्यक्ष जो नवीन म्याङ्गोज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय व्यक्तित्व लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन बाबु मापाहाङ, त्यसै गरी।